सरकारले, यतिखेरको सरकारले यो 100% काम चलाउ सरकार हो अहिले। भलै भोलि उहाँहरू नै जो प्रधानमन्त्री मन्त्री हुनुहुन्छ त्यही नै हुनुहोला, तर अहिले उहाँहरूको हैसियत भनेको काम चलाउ हो। काम चलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। त्यसमा चाहिँ अध्यादेश जस्तो चाँडै नै संसद बन्दैछ, नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसदहरू भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो। त्यसमाथि पनि नारा लगाएको, चुनावको बेलामा नारा लगाउने गठबन्धन, उसले के को लागि भोट मागेको भन्दाखेरि संविधानको रक्षा गर्नको लागि, के को लागि, प्रतिगमनको विरुद्धको लागि भनेर भन्नुभएको उहाँहरूले है। प्रतिगमन भनेको के भन्दा एमालेलाई हार्ने चाहिँ प्रतिगमन हार्या भन्ने, अनि संविधानको रक्षा भनेको के भने हामीले जित्ने भन्ने। उहाँहरू संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पार्ने गरी यो काम गर्नै हुँदैन थियो। त्यो मन्त्रीमण्डलले निर्णय, मन्त्रीपरिषदले निर्णय गर्यो भने सुनेका छौँ हामीले, राष्ट्रपति कहाँ पुग्या नपुग्या थाहा छैन, त्यहाँबाट त आएको छैन अहिलेसम्म, मिडियामा आएको छ। त्यस कारणले गर्दा यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, अहिले यतिखेर अध्यादेशै ल्याउनु हुन्न। पहिलो कुरा त अध्यादेश ल्याउने आफैमा गलत काम हो। यो तहको सरकारले ल्याउन मिल्दैन अहिले। यो चाहिँ यो असंवैधानिक हो र संविधान विरोधी काम हो। यो मेरो आफ्नो बुझाइमा एमाले यसरी नै बुझ्छ। दोस्रो विषय भनेको चाहिँ मनमा एउटा राखेर बाहिर एउटा प्रचार गरेर यस्तो ल्याउनु पनि हुँदैन। फौजदारी अभियोगको सन्दर्भमा आचार संहिता, फौजदारी संहिताको बारेमा यहाँले भन्नुभयो। मनमा चाहिँ इँटा भट्टामा मान्छे पोलेर मारिएको आरोप लगाएको मान्छेलाई निकाल्ने योजना बनाउने, बाहिर प्रचारमा चाहिँ चर्चामा रहेका जेलभित्र रहेका राजनीतिक कर्मीको नाम राख्ने हिसाबले जुन गृह कार्य गर्न खोजिँदैछ नि, यो अर्को षड्यन्त्रपूर्ण काम हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अपराध र राजनीतिलाई मिसाउने र अपराध र राजनीतिलाई उस्तै उस्तै हो, हातमाथि पर्दाखेरि राजनीतिलाई अपराध गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधलाई राजनीतिकरण गरी गर्न सकिन्छ भनेर जुन दृष्टान्त दिन खोजिरहेछ गठबन्धनले, यो चाहिँ एमाले यसलाई चाहिँ गलत ठान्छ। म त के भन्छु भने पहिला पनि हामीले भनेका थियौँ चुनावको बेलामा नि, यो गठबन्धन यस्तै रहिरह्यो भने योभन्दा धेरै नकारात्मक कुराहरू मुलुकले भोग्नुपर्छ र मुलुकमा लोकतन्त्रप्रतिको वितृष्णा अझ बढेर जान्छ। यसको।